गल्ती छैन नि त, अरूले गरेर आफ्नो त्यस्तो अब ज्यान दिएर होइन, अब सङ्गीतको लागि भनेर सङ्गीतलाई पूजा गरेर त्यति कहाँ कहाँ भौतारेर काठमाडौँसम्म आएर स्ट्रगल गरेर ठाउँ बनाएर पनि जब अब केही गर्छु भन्ने चाहना हुन्छ नि कलाकारलाई, त्यो हुँदा चट्ट उहाँको जिब्रो काट्यो नि, त्यो एकदमै पीडादायक थियो। पीडा त सुरुदेखि नै त्यो महसुस भइरहेको थियो, त्यहाँ पुगेपछि त झन् त्यो ज्यानै लिँदो अब राम्रो होला भन्ने दिन आउँदा आउँदा त्यो अरूले गरेर कहाँबाट के त्यो दशा होइन, जिउँदै मान्छेलाई माऱ्यो नि त त्यो त होइन।
अब त सबै राम्रो हुन्छ नि।
एउटा कलाकारलाई गाउने चाहना भएको मान्छे, केही गर्छु भनेको मान्छे, एउटा सपना बोकेर आएको मान्छे, त्यो सपना त्यो चकनाचुर हुँदाखेरि त्यो पीडा, त्यो गुम्सिएको जिन्दगी, त्यो सब देख्दाखेरि एकदमै गाह्रो भयो क्या, धेरै नै गाह्रो भयो त्यो देख्दाखेरि चाहिँ।
म्याम पनि एकदमै भावुक हुनुहुन्छ, कुन कुरा सम्झिरहनु भएको छ, के कुराले एकदम भावुक बनाइरहेको छ अहिले?
अब त्यही हो, फिल्म सुरु हुनुभन्दा अगाडिदेखि नै होइन, अब उहाँको सबै त्यो हामीले पहिल्यैदेखि सुन्दै आएको होइन, थाहा पाएको त्यो अनुसारले चाहिँ अब अलिअलि थाहा भएको कुरा अब यो फिल्म हेरेपछि त यति क्लियर देखियो उहाँको सङ्घर्ष, उहाँको दुःख होइन, उहाँले जति दुःख सङ्घर्ष गर्नुभएको छ त्यो अनुसारको सुख चाहिँ उहाँले हासिल गर्न पाउनु भएन, सक्नु भएन। त्यो कुराले चाहिँ एकदमै दुःख लाग्यो कि है। जे होस् अब उहाँ त्यति भएर पनि होइन, यति वर्षसम्म त्यस्तो घटना भएर पनि यति वर्षसम्म बाँच्न सक्नु होइन, यतिसम्म उहाँले आफ्नो परिवारलाई साथ दिनु अनि परिवार सबैजना, परिवारको सदस्य सबैजनाले पनि उहाँलाई यत्तिको माया गरेर उहाँलाई धेरै महत्त्व दिएर होइन, यत्तिको जोगाएर राख्नुभएको चाहिँ उहाँ सम्पूर्ण परिवारलाई त यति धन्य, यति धन्य होइन, उहाँहरूप्रति त एकदमै धन्य छु म त। उहाँले आफ्नो बुवाप्रति गर्नुभएको कर्तव्य होइन, सत्यस्वरूप दाइले अनि सबै परिवारले यो सबैजना छोराछोरी होइन सबैले सिक्नुपर्ने कुरा हो एकदमै।
हाम्रो भक्तराज सरको जुन लिगेसी चाहिँ उहाँको दुईजना छोरा सत्य र स्वरूप सरले जसरी अगाडि बढाइरहनु भएको छ, त्यसको बारेमा चाहिँ तपाईँहरूलाई के भन्न मन लागेको छ?
एकदम उहाँहरूबाट धेरै कुरा सिक्नुपर्छ होइन।
धेरै नै, धेरै नै।
उहाँहरू जस्तो छोरा पाउनु त धर्म, जुन हाम्रो भक्त सर, भक्तराज आचार्य भजन शिरोमणि, उहाँ जुन एउटा प्योर एउटा सिङ्गर मान्छे हुनुहुन्थ्यो होइन, सायद त्यो भएर होला त्यो उहाँको त्यो आफूभित्र एउटा राम्रो मान्छे भएको हुनाले उहाँको आमा होइन, उहाँको मिसेस, हामी त आमा भन्छौँ होइन, अनि सत्य दाई, स्वरूप दाई, अहिले आएर उहाँको भाउजूहरू होइन, भाउजू त्यो नातिहरू सबैजना फ्यामिलीमा सबैजना देख्दाखेरि एकदम ब्लेस्ड फ्यामिली र उहाँहरूको परिवारबाट होइन एउटा बाबालाई एउटा एक किसिमले जब मान्छे कलाकार गाउनु सक्दैन, गीत सङ्गीत त सुनिन्छ, तर अहिलेको समय सोच्दाखेरि तपाईँको कन्टिन्युटी दिनु सकेन भने मान्छे हराउँछ नि त। तर त्यो जोगाइदिनु भन्नु पनि त्यो जुन परिवार स्पेसली सत्य दाई, स्वरूप दाईले चाहिँ जुन गर्नुभएको छ, आफ्नो बाबाको लागि आवाज उठाउनु भएको, त्यो हामीलाई पहिलादेखि थाहा छ क्या। हामी आफै पनि स्ट्रगल पिरियडमा म्युजिकमा आउँदादेखि दाईहरूले जुन सङ्घर्ष गर्नुभएको छ, आफ्नो लागि त गर्नुभएको छ, तर बुवाको नामको लागि जुन गरिरहनुहुन्थ्यो जहिले पनि, त्यो चाहिँ ब्लेसिङ नै हो। त्यस्तो छोराहरू चाहिँ सायद कमै पाइन्छ होला र उहाँहरूबाट एकदम सिक्नुपर्छ त्यो कुरा चाहिँ।
भक्तराज आचार्य बुवाले ठुलो पुण्य गर्नुभएको छ, धेरै ठुलो धर्म गर्नुभएको छ होला, त्यही भएर उहाँले होइन यस्तो राम्रो परिवार पाउनुभएको छ, यस्तो सुपुत्र दुईजना पाउनुभएको छ। उहाँहरू दुईजना छोराहरू मिलेर यति जे होस् उहाँको थामिराख्नु भएको छ होइन। भक्तराज आचार्य भन्ने जुन नाम छ त्यसलाई अझै माथि लाने कामहरू चाहिँ उहाँले गरिराख्नु भएको छ, त्यो धेरै ठुलो कुरा हो है। र सत्यस्वरूप दाईलाई त म एकदमै एकदमै कोटी कोटी उहाँहरूमा नमन भन्न चाहन्छु। र यो आचार्य फिल्म होइन हामी सबैले हेर्नुपर्ने फिल्म हो। अब हेर्दा हेर्दा हामी त यति इमोसनल भयौँ है, त्यहाँ रुँदा रुँदा। अब जस सबैजनाले हेर्नुपर्ने फिल्म हो, हाम्रो नेपाली फिल्म हो, हाम्रो सङ्गीत हो यो होइन, हामी सबैले हेर्नुपर्ने हाम्रो आफ्नै फिल्म हो, सबैजनाले हेर्नुहोला भन्न चाहन्छु।
तपाईँ आफै पनि गजल गायिका हुनुहुन्छ होइन, उहाँसँग अथवा कतिको सहकार्य गर्न पाउनुभयो, कतिको के छ उहाँको गीतहरू कतिको गाउनु भएको छ?
मैले त भक्तराज बुवाको त अब सुरु सुरुमा सुरु गर्दाखेरि भजनहरू नै गाएर सुरु गरेको भएर उहाँको भजनहरूबाटै मैले सङ्गीत सिकेको हो होइन। अनि अरू अरू उहाँको गजलहरू, अरू गीतहरू, अब जे होस् हामीले सिक्नुपर्ने गीतहरू उहाँले गाउनुभएको छ। अब जो पनि सङ्गीतमा लाग्नुहुन्छ होइन, सुरुमा सङ्गीत सिक्नलाई चाहिँ उहाँको गीतबाट चाहिँ सुरु गर्नुपर्छ कि होइन, त्यस्तो खालको गीतहरू गाउनुभएको छ उहाँले। त्यो भएर चाहिँ हामी सबैजनाले चाहिँ उहाँलाई गुरु नै मान्नुपर्छ। सङ्गीतको हामी सबैजना विद्यार्थी नै छौँ अहिले होइन, सिक्दैछौँ। त्यो कारणले भक्तराज बुवा त हामी सबैको गुरु नै हुनुहुन्छ। उहाँको गीत गाएरै, उहाँको गीत सिकेरै हामी अहिले यो स्थानमा छौँ।
जस्तो कि अब सबै जति पनि सङ्गीतमा लाग्नु भएको छ उहाँहरूले त हेर्नै पर्छ यो मुभी होइन, सबैले हेर्नै पर्छ। तर पनि सङ्गीतमा नलागेका लागि पनि कति धेरै सङ्घर्ष गरेर उठ्नु भएको छ नि होइन। अन्य के के कारणले चाहिँ यो मुभी सबैजनाले हेर्नै पर्छ, तपाईँलाई के लाग्छ आचार्य मुभी?
मुख्य भनेको अब यसमा स्ट्रगल जुन देखाएको छ, हरेक क्षेत्रमा मान्छेले स्ट्रगल गर्नुपर्छ होइन। कसैको स्ट्रगल अलिकति सुरुवातमा हुन्छ, कसैको चाहिँ अब लाइक पछाडि हुन्छ, कसैको जिन्दगीभर स्ट्रगल गर्नुपर्ने सरको स्टोरीमा चाहिँ त्यो देखिन्छ। र त्यो स्टोरी हेरेर पनि, यो आचार्य मुभी हेरेर पनि हामीले चाहिँ एउटा प्रेरणाको रूपमा चाहिँ जिन्दगीमा कसरी अगाडि बढ्नुपर्छ र राम्रो आफूले राम्रोसँगले चाहिँ केही गर्छु भनेर लागेको मान्छेलाई होइन, एउटा प्योरली लाग्यो भने पक्कै पनि राम्रो हुन्छ, ढिलो चाँडो भन्ने कुरा पनि देखाएको छ। अब यसमा यो स्टोरीमा अब सरको स्ट्रगल धेरै भए तापनि होइन, एकदमै धेरै छ, तर जुन एउटा प्रसादको रूपमा जुन छोराहरू पाउनु भएको छ र एउटा फ्यामिली पाउनु भएको छ र फ्यामिली र सबै माया गर्नेहरूले जसरी अगाडि बढाइरहनु भएको छ, किनभने आफ्टर अल मान्छेलाई चाहिने भनेको राम्रो नेम हो नि त। त्यो नेम भन्ने कुरा चाहिँ यो मुभी पक्कै पनि त्यो बनाउन चाहने मान्छेले चाहिँ यसलाई चाहिँ एउटा प्रेरणाको रूपमा चाहिँ हेर्नै पर्ने हुन्छ सबैले।
Thank you so much.
हस्, धन्यवाद।
Thank you.
हस्, thank you.